जीवनमा दिदीलाई अब चाहिँ के गर्न मन छ?
अब त यस्तो पनि हुँदो रहेछ, एक त मेरो माइक नछुटोस् होइन, माइक जिन्दगीभर नछुटोस्, र अर्को अब म त्यही प्रोग्रामै बनाउँदैछु।
हजुर, अझ पनि त्यो जेटिएसँग बुढी आमै भन्ने कार्यक्रम प्रसारण हुन्छ
हुन्छ। यो पनि कस्तो भने अब त 54 वर्ष भनेको सानो कुरो होइन, यो जिन्दगी बित्यो।
होइन?
र पनि अस्ति अब मलाई त्यति कन्फर्म छैन, प्रदेश नम्बर 5 मा कसले हो सर्वे गर्दाखेरि यो जेटिए बुढी कार्यक्रम राम्रो भएको निस्क्यो।
हजुर हजुर
अनि किन राम्रो भन्दाखेरि एक त भोइस राम्रो, दोस्रो शैली राम्रो, तेस्रो बोलेको बुझिन्छ, अनि ए टु जेड चाहिँ नि उसले दिन्छ, खनफोर गरेरदेखि रोपे गोलमेल सबै दिन्छ, लामो दिन्छ।
हजुर, राम्रो।
अनि बोल्दाखेरि चाहिँ कस्तो भने जसले सुने त्यही मैले सोधे जस्तो हुन्छ अरे
हजुर, अनि भाषा पनि मलाई लाग्छ भाषाको प्रयोग होइन, जुन स्थानीय लवजहरूलाई लिएर होइन जसरी चाहिँ तपाईँहरूले कार्यक्रम बनाउनुहुन्छ होइन, त्यो आफैमा पनि एउटा अद्भुतको प्रस्तुति हुने गर्दछ।
भाषा पनि। हो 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 हो
जसले सुन्नुहुन्छ उहाँहरूलाई त पक्कै पनि त्यसले आकर्षित गर्छ नै।
हो।
दिदी त्यसपछि लक्ष्मी भुषाल दिज्यू पनि त धेरै नै अब त्यसपछि टेलिफिल्महरू फिल्महरूतिर पनि होइन अभिनयतिर पनि लाग्नुभयो
लाग्नु त
है?
यहाँले सम्झाइदिनु भयो। के भने त्यतिखेर 28-29 सालतिर पनि एउटा के थापा भन्ने बुढो भइसक्नु भएको थियो, अनि उहाँ इन्डियन फिल्म प्रडक्सनमा खेल्नु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ।
हजुर,
अनि त्यतिखेर अनि अफिसमा आएर भन्न आउनुभएको थियो कि अनि यसको बोल्ने शैली वरी सबै राम्रो छ, उसलाई हिन्दी फिल्ममा खेलाउँ भनेर उहाँले कुरा गर्दाखेरि अनि 4-5 जना हुनुहुन्थ्यो होइन। अनि मैले के भन्यो भने ल जाने इन्डियन फिल्ममा जाऊ, राम्रो नाम चल्छ भन्यो भने म जाँदैन हजुर, किनभने नि रेडियोमा बोल्दा त घरबाट निकालिदियो भने फिल्ममा खेल्यो भने त मलाई देशैबाट निकालिदिन्छ भने उनीहरू भरेर हाँसे।
कति सालको कुरा भन्नुभयो त?
27-28 सालको फिल्ममा खेल्यो भने झन् घरैबाट निकाल्दा,
27-28 साल हो। रेडियोमा बोल्दा त घरबाट निकालिदिए।
अनि अब फिल्ममा खेल्यो भने देशैबाट निकालिदिन्छ भनेर भने।
हजुर,
अनि भन्दा उहाँहरू हाँस्नुभयो, मलाई रिस उठ्यो, मैले त सिरियसली भने हो, म 6 महिना बोलिनँ उहाँहरूसँग।
हो। ए, तर आजभोलि त सबै फिल्महरूमा।
अनि पछि उहाँहरू नै बोल्नुभयो, हामीले हो नि त्यसो आजहरू त अब हुन त ऊ बेलामा अब सरकारी कर्मचारी हामीले शपथ पनि गरेका छौँ, हामी यो बाहेक कहीँ जाँदैनौँ केही गर्दैनौँ भनेर कानुनले पनि हामीलाई बाँधिराखेको थियो। अनि धेरै ठाउँबाट अफर आउँदा म गइनँ।
हजुर
अनि पछि अब अहिले रिटायर पनि भइसकेँ भएन, मैले चाहिँ नि 16-17वटा ठुलो फिल्म पनि खेलिसकेँ, अनि टेलिफिल्म त धेरै खेलेको छु।
हजुर। अनि यो फिल्म टेलिफिल्म खेल्दाखेरि मतलब यो पारिश्रमिकहरू कतिको राम्रो दिन्छन् आजकल?
यहाँले बडो राम्रो प्रश्न सोध्नुभयो।
हजुर,
अब यो मलाई सोध्ने हो भने यो त फिल्म प्रडक्सनहरूलाई सोध्यो भने प्रश्न हुन्छ होला
भने अलि चित्त बुझेको छैन जस्तो दिदीलाई।
होइन? कोही अब त्यस्तै अब के भने अब कसैले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँले बुझिहाल्नुहुन्छ नि,
दिन बाँकी पनि राख्छन्।
राख्छन्। मैले त्यत्रो फिल्म खेलेँ, मैले टिपेर राखिरहेको थिएँ कि त्यो कसले कति कति दिन्छ भने खेल्न धेरै खेलेँ होइन, अनि टिपेर राख्दै त्यो हिसाब देखाउने लाला छ
भनेपछि अझ पनि त्यति मतलब त्यति त्यो स्तरमा आइपुगिसकेको छैन।
होइन। कलाकारलाई अलिकति चित्तबुद्ध चाहिँ पाउँदैनन् कि जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि अब टेलिफिल्ममा, फिल्ममा होइन, रेडियोमा सबैतिर गर्दाखेरि होइन सबभन्दा रमाएको पल चाहिँ कुन सम्झिनुहुन्छ?
हजुर हो। एकचोटि चाहिँ कस्तो भयो भने यो पनि 28-29 सालको कुरा हो, हाम्रो प्रोग्राम चलिसकेको थियो। अनि म खानेखोला धादिङतिर गएको थिएँ, गाडी लिएर हामीलाई घुमाउन लगेको थियो त्यो सर्वे गर्नलाई, त्यो कस्तो छ भनेर। अनि जाँदाखेरि एक ठाउँमा कस्तो भने नि त्यो भित्तामा पाइनएप्पल रोपिरहनु भएको एउटा बुढा फेला पारियो कि, शुक्रबारै भइरहेको थियो।
हजुर,
अनि हामीले रोकेर त्यहाँ गयौँ त अलिकति कस्तो छ भनेर सोधौँ भने अनि यो के रोप्यो भने यो भुइँकटर रोप्यो नानी भन्नुभयो। अनि किन रेडियो पनि हातमा त्यो पनि होइन, यसमा त्यो कृषिको बुढी आउँछ, त्यसले भनेअनुसार हामीले खेती गर्नुपर्छ नानी भन्नुभयो।
ए
यो के बुढी को बुढी भने त्यो हरिशरण बुढी आउँछ नि भन्नुभयो।
हरिशरण।
बुढा बुढा हुनुहुन्थ्यो। अब मलाई कस्तो फसाद पऱ्यो, म भन्न नि सकिनँ मैले।
हजुर,
त्यसले बोलेको सबै मिल्छ, त्यो अनुसारले खेती गरेर हामीलाई सबै मिल्छ। त्यसलाई त त्यो बुढीलाई त भेट होस् भगवान् परमेश्वर पशुपतिनाथ पूजा चढाउँछ भनेर मैले भाकल गरेको छ भनेपछि अनि मलाई भित्र कस्तो कस्तो के उकुस मुकुस भएर आयो, मै हुँ भनौँ कि पत्याउँदैन कि भने। अनि त्यहाँबाट अनि हाम्रो हाकिमहरू आएर अनि उहाँहरूले सोध्नुभयो, त्यो बुढी देख्यो भने पैसा चढाउनुहुन्छ त भनेर भने खोइ कहाँ छ कहाँ छ भनेर भन्यो। अनि उहाँहरूले अनि ल लक्ष्मी बोल त बोल, भनेर त्यो भुइँकटरकै कुरा भन्दै हँ हँ भनेर त्यो बुवा त यस्तो आत्तिनु भयो, यस्तो आत्तिनु भयो, होइन मेरो स्वरै यस्तो हो भनेर भने। अनि त्यहाँबाट ल बस्नु, आज मेरो खेतबारीमा त पशुपति भगवानै उदाउनु भएको रहेछ भनेर अनि त्यो दिदी रुपियाँको माला ल्याएर उन्दिएर अनि माला लगाइदिएर अनि यसो अब जाने यहाँ मात्रै बस्नु हुँदैन बुवा, फेरि फर्केर आएर भेट्नु होला भनेर भने।
हजुर।
अनि पर जाउन्जेल पनि उहाँले हेरिरहनु भयो। अनि मैले नि हेरिरहेँ, अनि फेरि फर्केर आएँ। अनि के भयो बुवा तपाईँलाई त भनेर भनेको त कस्तो भने खेती गर्ने एक्लै रहेछन्, छोरी मर्या रहेछ।
ए,
अनि मैले बुवा भन्दा उहाँलाई झन् राम्रो, झन् फिल राम्रो लिएको भए झन् भयो।
झन् खुसी हुनुभयो।
अनिखेर ल हस् म आउँछु है भनेर भने।
अच्छा,
त्यो चाहिँ म कहिल्यै बिर्सिनँ।
भनेपछि त्यही हो त जीवनको कमाई लक्ष्मी भुषालको
अनि त्यही हो, अब मैले अहिलेसम्म जिन्दगीमा कमाएको भने त्यही श्रोताहरू दर्शकहरू त हो नि।
र त्यो माया।
हजुर।